सक्कली, नक्कली, डेडक्कली बहसहरू चलिरहेकै छ। सक्कली कुरा के हो? 12 वर्ष अगाडि किडनी ट्रान्सप्लान्ट गरिएको हो। नक्कली कुरा के हो? अब जानी गरे मिति तोकेर ज्योतिष हेराएर आएर यसो न्युज लेख्ने कुरा वा फेसबुकमा वा त्यही ट्विट स्विट के के हो त्यो गर्नेहरूको कुरा। डेडक्कली कुरा चाहिँ स्वास्थ्य लाभको कामना पनि गरियो कि गरिएन भनेर बहस झिक्ने कुरा हो। उहाँको स्वास्थ्यको बारेमा उहाँ आफै स्पष्ट हुनुहुन्छ। आजै साथीहरू जानुभएको थियो, उहाँ बिरामी जस्तो देखिनुहुन्थ्यो। हिजो राति 11 बजेसम्म हामी क्याबिनेटमा थियौँ र यो 3 दिनमा लगातार 3 दिनै क्याबिनेट बसेको थियो र हरेक दिन 11 बजे नै क्याबिनेट सकिएको थियो। दिउँसोका मिटिङहरूको रिपोर्टिङ तपाईँहरूकै छ। नियमित फलो र थप परीक्षण, औषधि अर्को चलाइएको छ जुन पहिला चलाइआएको हो। 10 वर्षपछि टेक्नोलोजीमा, औषधि विज्ञानमा पनि चमत्कारिक परिवर्तन भएको छ। त्यसले गर्दाखेरि 10-12 वर्ष अगाडि दिइएको औषधिभन्दा अरू औषधि चिकित्सकहरूले चलाउनु भएको छ। त्यसको केही साइड इफेक्ट छ कि पर्छ कि वा पर्यो भने त्यसले कहिलेसम्म एडजस्ट गर्छ, के गर्छ र त्यसलाई कसरी अझ मजबुत बनाउन सकिन्छ। चिन्ता यदि हामी सबैको त्यही हो भने त्यस हिसाबले हो। र उहाँले आफैले पनि भन्नुभएको छ कि अर्को चुनावको सामना गर्न पनि म तयारै छु, साथीहरूले म बाँच्दै मुकाबिला गर्ने आँट गर्नु पर्यो, मेरो बारेमा अर्को चिन्ता नगर्नु राम्रो भन्नुभएको छ। ठट्यौली तर एकदमै गम्भीर ढङ्गले, त्यही तपाईँहरूले उठाए जस्तो हाँसी ठट्टा गरेर उडाउने कुरालाई व्यङ्ग पनि हो त्यो, त्यस हिसाबले गर्नुभएको छ। त्यसैले उहाँको अहिले थप अरू परीक्षण पनि हुन्छ, यो औषधि प्रयोग भएपछि त्यसको इफेक्ट के छ भनेर पनि, र अरू केही सानोतिनो गर्नुपर्ने हो भने त्यसमा पनि के हुन्छ भन्ने कुरा हुन्छ। गरेपछि प्रधानमन्त्री भोक्कल हुनुहुन्छ नि, इन्ट्रोभर्ट हुनुहुन्छ र प्रधानमन्त्री खुल्लम खुला हुनुहुन्छ त, कहाँ त्यो के भन्छ नि हाम्रोमा अन्तर्मुखी त होइन, एकदम खुल्लम खुला हो। बहस गर्नै रुचाउनुहुन्छ, क्रिया प्रतिक्रिया सुन्न वा गर्न पनि रुचाउनुहुन्छ भनेपछि आएकै दिन तपाईँहरूले क्वेसन सोध्दा प्रश्न भइहाल्छ, अनुहार देख्दै प्रश्न भइहाल्छ। त्यसैले यसमा धेरै चिन्ता लिनु पर्दैन। अब कसले के फेसबुकमा लेखे, कसले ट्विट गरे, कसले के कामना गरे, कसले धारे हात लाए, कसले शुभकामना दिए, त्यो तपाईँहरू नै जानकार हुँदै हुनुहुन्छ नि, तपाईँहरू आफै प्रष्ट हुनुहुन्छ। र यस्तो बेला के गर्नुपर्छ? सामान्यतया देशको प्रधानमन्त्री जसलाई मुलुकले पत्याएको छ, जनताले पत्याएर उहाँ प्रधानमन्त्री हुनुभएको हो, उहाँको नेतृत्वमा चुनावमा गएको हो जुन पार्टी अहिले सरकारमा छ र जनताले उहाँलाई पत्याएको हो, उहाँले जनताबाट मत लिएर आएको हो। त्यसैले पार्टीमा पनि त्यही हो, पार्टीमा पनि उहाँलाई कार्यकर्ताले निर्वाचित गराएको हो, चुनाव भएकै हो। थाहै छ तपाईँहरूलाई, कति समाचार लेख्नु होला गुटगुटका हैरान हुने गरी, जित र हारका समाचार पनि लेख्नु नै भयो, बधाई र अलिअलि घाँगारगुरका कुरा पनि लेख्नु नै भयो, तिक्तता र मिठासपनका कुरा पनि देख्नु नै भयो। त्यो पूर्व एमालेको कुरा होइन, माओवादीसम्म आइपुगेर अगाडि बढे अवस्थामा चिज त्यो छ। त्यसो भएको हुनाले हामी पनि शुभेच्छा प्रकट गरौँ, उहाँको स्वास्थ्य थप मजबुत बनोस्। कमजोर त छँदै छैन, आजै जाँदा देखिहाल्नुभयो, उहाँ हात हल्लाएरै जानुभएको हो, डोलीमा चढेर कोक्रोमा झोलुङ्गोमा वा एम्बुलेन्समा त लगाए होइन, तपाईँहरूले एयर एम्बुलेन्समा लगाए पनि देख्नु भएको छ नि त उहाँहरूलाई, उहाँलाई छैन छ। त्यसैले शुभेच्छा प्रकट गरौँ। साथीहरूको सायद प्रश्न सके जस्तो लाग्छ, कुनै अरू कसैको केही छ भने उठाउनु होला। के उठ्नुभयो? ए उहाँ उठ्नुभयो, के हो त्यो?